Maybe I'm weak, but it took half a
Good morning guys, welcome back in our new vlog. के छ त हल्ली चल्ली? ठिक छ नि होइन? ठिक हुन पर्यो कि? ठिक हुन पर्यो। अनि मैले चाहिँ अहिले कस्तो भ्लग स्टार्ट गरेर भने टाइम हेर्नु पहिला तपाईँहरूले। 3:12 दिउँसोको, 3 दिउँसो त अब साँझ पर्न लागिसक्यो। 4 बजी त अब साँझै भन्छ हामीले। अहिले दिउँसो भनौँ न, दिउँसोको यस्तो भ्लग स्टार्ट गरेर हु, यस्तो घाम लाहा बाहिर चर्को। अनि मम्मी फेरि भर्खरै आउन, मम्मी उता जान थियो, त्यहाँ कसलाई के भएछ र अनि त्यहाँ जान थियो। अनि म अहिले जान थियो। अनि मेरो मोबाइलमा फेरि क्या क्वालिटी राम्रो छैन, अनि मैले भ्लग स्टार्ट गरेको थिएन। अनि मम्मी बल्ल आउन, त्यो भएर अनि मैले बल्ल भ्लग स्टार्ट गरेको। अनि खाना बिहान कति बजी उठेको थिएँ म भन्दाखेरि 11, होइन 11 होइन, 10 बजी उठेको थिएँ। आज 10 बजी उठेको थिएँ, काम परेको थियो, त्यो भएर चाहिँ नाइन उठ्दै उठ्दैन। राति लाइन गएर यार ल्याङ यार हिजो यार फोन गरेर थर्काइदिएँ नि त मैले फेरि। फोन गरेर यस्तो दिमाग खराब भयो थियो, अनि थर्काइदिएँ। अब के भन्ने, तर लाइन त ढिलो आयो ढिलो आयो थाहा छैन। अहिले यस्तो यहाँ बसिरहेको म, तल तल कट्टु लगाइदिएँ। अब घर बस्दा त के लाउनु पर्यो। अब गाइस त्यही हो, खानासाना खाएको आउने बिहानै यो हो, 11 बजीतिर खाएको। अब खाजासाजा खाने बेला भयो, अब खाजा अझै बनाउनु छैन। अहिले मम्मी फेरि मुनि जान, अब खाना मम्मीले खाजा मम्मी बल्ल आउनु, अब यसो रेस्ट गर्नुहुन्छ, त्यसपछि खाजा बनाउनुहुन्छ, त्यसपछि खाजा खाने हो गाइस। त्यही हो। अहिलेको मौसम चेक गर्नु गाइस तपाईँहरूले। ए घाम धेरै लाएर यहाँ हेर्नु न, पानीहरू नि सुकेछ के यी दुइटा खेतमा त। अलि थोरै थोरै भएकोमा त पानी चाहिँ सुकिदियो, यस्तो चर्को घाम लगाइदियो हेर्नु गाइस। अब आँखाले हेर्न नि सकिन्न उहाँ त, यसरी क्यामेरा देखाइदिने हो। त्यही हो गाइस। उहाँ रोपिरहन् अझै नि, कोही कोहीले अझै अझै रोप्छन्, उहाँ रोपिरहेको रहेछन् अझै, ऊ त्यता रोपेछन्। यस्तो चर्को घाम ला, बाहिर बाहिर त निक्लिन नसक्ने छ नि पुरै यस्तो। गाइस यहाँ मम्मीले नास्तामा पुवा बनाउँदै हुनुहुन्छ। चाउ चाहिँ यहाँ चिउरा त्यहाँ भिजाएको पुवा भन्छ नि यसलाई, के भन्छ अरे?
पुवा।
पुवा। फाइनल्ली गाइस हाम्रो नास्ता रेडी भयो। यी पुवा यहाँ टेस्ट गरौँ है त कस्तो छ। पहिला निकाल्छु एक चम्चा टक्क यसरी यसरी, अलि राम्रोसँग निक्लेन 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 यार, ए निक्लेन के, बल्ल निक्ल्यो। ल है त। Not bad. Guys दामी हो। गाइज खाएर सक्यो, अरे मिठो रहेछ, पिरो पिरो भयो, त्यही यहाँ खुर्सानी हल्का फुल्का खाएन, धेरै पिरो भएर पिरो पिरो रहेछ, मिठो रहेछ। फेरि सक्यो भर्खरै खाएर। गाइज अहिले चाहिँ साँझ परिसक्यो। यी यस्तो हो मौसम, साँझ पऱ्यो होइन। टक्क मम्मी भर्खरै बजारबाट आउनु हौ। मम्मी बजारबाट के के लिएर आउनु हौ? खोइ दिया हुन त, के के लिएर आउनु हौ बजारबाट? के के लिएर आउनु हौ र बोल्नु न मम्मी, लाज हुनुहुन्छ। हामी ए यस्तो लिएर आउनु अरे। भन्नु यो के हो?
घिरौँला।
यो भेन्डी नि ल्याउनुको, अनि यो यो भेन्डी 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 घिरौँला लौका ल्याउनुको, टमाटर ल्याउनुको, अनि मलाई कछान ल्याइदिन थियो।
लौका। टमाटर।
अब गाइस त्यही हो, अब नुहाइदिने हो। बाबा आउनु बस्न त्यहाँ, मम्मीले चटनी पिस्न आउनु। ए के चटनी पिस्न होइन र?
हो।
के को चटनी हो?
टमाटर।
टमाटरको चटनी हो। अब गाइस म चाहिँ अब नुहाउँछु। अब यहाँ अब नयाँ कच्छा आएको नुहाइदिनु पऱ्यो कि, अब नुहाइदिन्छु, अब नुहाइपछि भेट्छु है त। फाइनल्ली गाइस भर्खर नुहाइधुवाइ गरेर निक्लेँ, अहिले रात परिसक्यो, अनि आएर भयो। अनि खाना खाना के भयो त? नमुना होस्। हेर्नु यो पागलनीले एउटा त्यहाँ कपडा धोइरही, पागल हो। यता हेर्नु, ठ्याक्कै यता माथि हेर्न, यता हेर्नु न। ए त सुन्ने हो के अरे? हेर्नु त, यस्तो अपशब्द बोल्नुहुन्न, यस्तो यस्तो आमा हुनुहुन्छ त अपशब्द बोली के त्यस्तो बोल्छिस्? गाइज म चाहिँ अहिले यहाँ बाहिर निक्लेँ हो, घर बाहिर। अनि यहाँ चेक गर्नु तपाईँले, यहाँ हाम्रो गाउँ यही हो होइन, यो यहाँ यो मामा माइजूहरूको घर हो। अनि त्यसपछि त्यहाँ हाम्रो घर चाहिँ ऊ त्यो हो है, हाम्रो घर देखाइदिएँ मैले अघि। हाम्रो घर चाहिँ ऊ यो हो, जुन यो छ नि, यो दुईवटाले हो, यो घर चाहिँ हाम्रो हो।
अनि अहिले चाहिँ उ यहाँ पिपलको बोट त यही भयो क्या। अनि यहाँ यता हामी क्रिकेट खेल्न गाइज, हामी उ यता जान्थ्यौँ, ऊ यता यता पारी। अनि यहाँ चाहिँ यो मसला बनाउने छ। अनि हाम्रो गाइज अहिले चाहिँ यो छ नि, ऊ यहाँ हेर्नु न, ऊ यहाँ यो देखिया नि यो, हो यो चाहिँ अहिले हाम्रो यहाँ बन्न लागेको उसो के हो, के अरे फलाम उद्योग हो कि के भन्थ्यो यार, फलामै उद्योग हो क्या हो, सायद त्यही जो हो क्या हो, फलाम उद्योग, फलाम उद्योग जस्तो लाग्छ के अरे। फलाम उद्योग बन्न लाहा हाम्रो यहाँ गाउँमा। अब धेरै अब रोजगारीहरूले रोजगार पाउँछन्, बेरोजगारहरूले रोजगार पाउँछन् हाम्रो गाउँमा नि। हो यही हो। अनि यहाँ खोला यहाँ फेरि यस्तो यो खोलासँग नि धेरै हाम्रो त धेरै बाल्यकालहरू जोडियो यार, वाइल जोडियो नि। यहाँ हामीले माछा मारेन कि यो खोलामा होइन, के गरेन, वाइल माछा मारिन्थ्यो। यता हेर्नु न, ऊ यता माछा मारेर, ऊ यहाँ जुन ऊ यो देखियो नि, ऊ यहाँ यो खेतहरू यहाँ अगाडि देखेन होला त्यो राम्रोसँग त। यहीँको नजिकहरू खेतहरूमा क्रिकेट खेल्ने हो। अनि त्यो फलाम उद्योगै भयो के अरे गाइज। अहिले चाहिँ गाइज राति भयो, अहिले त्यति टाढा नजाऊँ, घर खाना खाने बेला भयो, घर फर्क्यौँ। यसो चाहिँ देखाइदिउँ भनेर आएको तपाईँहरूलाई। घरदेखि म आफै निक्लेको थिएन, म आफै निक्लिनँ घरदेखि झ्याप्प बाहिर, यसो निक्लिउँ न भनेर निक्लेको म नि भर्खरै। त्यही हो गाइज, अरू त केही होइन। यस्तो अँध्यारो भयो अहिले, टर्च लाइट बालेर हिँडिरहेको म एक्लै। गाइज म चाहिँ भर्खर घरभित्र छिरेँ। दिदी के छ दिदी? हाम्रो दिदी यहाँ बस्न के छ दिदी? ठिक छ नि? दिदीलाई के छ भनेर सोधेको, यहाँ कलेज सोधेर भन्नुहुन्छ अरे। गाइज यो पागल यहाँ त अङ्ग्रेज छ, त्यो अपशब्द बोलेको सुन्ने थाहा कि नै हालिदिने म त सिधै। पागल भनेको होइन नि नानी त्यो त। यो हात धुँदै बाहिर जा फोरी, हात धुँदै भित्र आइ फोरी घिन लाग्ने किचन जस्तो ठाउँमा हो नि दिदी। यो यसको अनुशासन छैन के, जति ठुली भयो त्यति माथि दिएको यो काम छ यसको। अब एउटी मात्रै दिदी यो पछि यसलाई बिहा गरेर पठाइदिउँ, त्यसपछि सबै हामी माथि बसौँ ल, त्यसपछि यसलाई बिहा गरेर पठाइदिउँ, काम छैन यसको। यहाँ के हो दही कसले ल्याएको?
त्यही दुधसित ल्याएको।
कति त्यति थोरै है दही त फेरि।
ओ के जमाउन ल्याएको कि
जमाउन ल्याएको अरे। खाना खाना हो कि नै?
पकाउँदै।
दिदीको यहाँ खानामा आज के पाक्दै हेर मै त गाइज ल, के पाक्दै दिदीलाई यहाँ खोल्न आऊ, यहाँ आउनु देखाउनु त छिटो। गाइज घिरम लागेको तरकारी यहाँ पाक्दै दिदी कहाँ। अनि यहाँ भात, यो फोरी नि अझै साबुन हेर्नु त, अझै खेलाउँदै त्यो पागल नि कस्तो घिन लागेको छि। गाइज यसले यहाँ कपडा धुँदै कपडा धुँदै हुनुहुन्छ धेरै दिदीले कपडा धुँदै, हाम्रो दिदीले कपडा धुँदै हुनुहुन्छ, त्यत्रो कपडा धुनुहुँदैछ, मुनि कपडा धुँदै हुनुहुन्छ गाइज। अब म चाहिँ खाना खान मलाई माथिदेखि निम्तो आयो, अब म खाना खान हिँडेको गाइज। फाइनल्ली गाइज खानासाना खाएर नि सकेँ मैले। अनि म चाहिँ अब यत्तिकै बसिरहेको, अब भिडियो एडिट गर्न छ यसलाई, त्यसपछि अपलोडमा हाल्न, सरी अपलोडमा हाल्न ह। अनि एउटा कुरा भन्न थियो कि गाइज, लास्ट भ्लग मेरो हेर्नुभयो होला नि होइन। लास्ट भ्लग चाहिँ के भयो भन्दाखेरि मैले गेम खेलेको देखाएको थिएँ नि त त्यो मोबाइलमा। अनि मैले हिजो टेस्टको म्याच देखाएको थिएँ। अनि के भयो भन्दाखेरि मलाई थाहा थिएन कपिराइट आउँछ भन्ने। कपिराइट क्लेम आयो कि यार, ल्याङ भयो नि हिजो। कपिराइट क्लेम आएर त केही त केही हुन्न, त्यसको रेभिन्यू नआउने, अहिले रेभिन्यू आउँदै आउन्न, के को टेन्सन त। सरी, त्यही पनि गाइज यार हिजो टेन्सन भयो यस्तो त मलाई अब यसो के हो कपिराइट क्लेम आयो ल्याङ भयो भनेर यस्तो मलाई थाहा थिएन मलाई फेरि त्यस्तो केही हुन्न भन्ने। मैले यस्तो अनि रिसर्च गरेँ, अनि केही हुने रहेछ थाहा पाएँ मैले। अनि यार कपिराइट क्लेम आयो यार। त्यो अघिल्लो पालि मैले किन देखाएको थिएँ म्याच भन्दाखेरि अघिल्लो पालि जब म भक्तपुरमा थिएँ नि त, त्यस्तै भक्तपुरमा हुँदाखेरि मैले नेपालको म्याच देखाउँ नि तपाईँलाई भ्लगमा हेर्नु न त, हाम्रो मेरो पहिलाको भ्लगमा नेपालको म्याच देखाऊ होइन, त्यसमा फेरि मेरो कपिराइट क्लेम आएन। अब मलाई त थाहा थिएन, अब फेरि यसमा आइदियो फेरि यो के भयो कि कसो भयो त्यो मलाई केही थाहा भएन गाइस। त्यही भएर त्यो भ्लग कस्तो अधुरो अधुरो छ हेर्नु न त, न ओपनिङ छ न केही छ के न। अन्त पछि आएर अनि त्यसपछि युट्युब स्टुडियोमा गएर म ट्रिम गरिदिएँ त्यो कपिराइट क्लेम आएको। अनि त्यसपछि जति भिडियो बन्यो त्यति गरेर डेली भ्लग हाल्ने चक्करमा। अनि त्यसपछि केही गरेन मैले, एडिट सिडिट गर्न थालेन, किनभने साँझ भइसकेको थियो, सेड्युलमा राखिसकेको थिएँ। अनि म फेरि बिजी थिएँ कि, अनि मेरो स्टडी पनि गर्न गइरहेको थियो। अनि त्यसपछि म 12मा हो नि त अहिले, त्यही भएर अहिले चाहिँ राम्रोसँग स्टडी गर्ने भनेर अहिले सोचिरहेको। अब यो भ्लगलाई भ्लग एडिट गरेर फेरि सेड्युलमा राखेर अनि बसेर एडिट गर्ने हो भनेर एडिट गर्ने हो, त्यो सरी एडिट गरेर सेड्युलमा राखेर अनि बसेर पढ्ने हो कि पढ्ने हो। त्यहाँ ल्यापटप चार्ज लगाएको, अब ल्यापटपमा यसो हेरेर पढ्नु पऱ्यो नि त टक्क भएर। अनि यहाँ हामी एनसीआर यही हो। ल गाइज, अब धेरै लामो त के बनाउने ब्लग, जति लामो बनाऊ त्यति लामो हुने यो ब्लग। अनि यहाँसम्म भ्लग हेरेर मन पराइदिनु भएकोमा, हाम्रो भ्लग मन पराइदिनु भयो। कोही कोहीले त मैले भेटाएको थिएँ, कमेन्ट समेन्ट भेटाएको थिएँ मैले, एक दुईवटाको कमेन्ट भेटाउँदा खुसी लाग्थ्यो गाइज। Thank you है, माया गरिदिनु भयो तपाईँहरूले, thank you. अनि गाइज यहाँसम्म भ्लग हेरिदिनु भएकोमा, यहाँसम्म भ्लग हेर्दाखेरि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु है त। फेरि गाइज लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि यहाँसम्म भ्लग हेरिदिनु भएकोमा thank you so much guys for watching this video till the end. अनि यही भन्दै गाइज आजको भ्लग मैले यही इन्ड गर्न चाहन्छु। Bye bye guys, love you guys, bye. अनि गाइज यो नयाँ चप्पल नि ल्याउनु आएको मम्मीले, नयाँ चप्पल बजारबाट आउँदाखेरि।
Maybe I'm weak, but it took half a year to get all.